हरेक 3 वर्षमा डेंगु ज्वरोले चितवनमा महामारीको रूप लिने गरेको छ। यस वर्ष समेत जिल्लामा करिब एक महिनामा 177 जनामा डेंगु भेटिएको छ। विशेष गरी चितवनको सहरी क्षेत्रमा डेंगुको संक्रमण उच्च देखिएको हो। सन् 2010मा देखिएको डेंगुले चितवनमा सन् 2013, 2016मा महामारीको रूप लिएको थियो। जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 1, 2, 3 र 10 भित्र डेंगुको संक्रमण उच्च देखिएको छ। चालु आर्थिक वर्ष 2076-77मा साउनको पहिलो सातादेखि भदौ 5 गतेसम्म चितवनमा 177 जनामा डेंगु देखिएको स्वास्थ्य कार्यालय चितवनका कीट नियन्त्रक राम केसीले बताए।
चितवन जिल्लामा हाम्रो यो 2076 श्रावणको पहिलो हप्तादेखि डेङ्गुका बिरामीहरू चाहिँ भरतपुर हस्पिटल लगायत विभिन्न अस्पतालहरूमा चाहिँ आएको हामीले रेकर्डबाट चाहिँ देखिएअनुसार यो हाम्रो भदौको 5 गतेसम्मको रिपोर्ट अनुसार 517 जना बिरामीको चाहिँ डेङ्गु टेस्ट गरेकोमा 177 जना चाहिँ हाम्रो डेङ्गु पोजिटिभ पाइएको छ र यसमा धेरै चितवन जिल्लाको र चितवन जिल्लामा पनि हाम्रो भरतपुर महानगरपालिकाको 1, 2, 3 नम्बर वार्डको बिरामी चाहिँ छन्।
राजमार्ग छेउमा रहेको सवारी साधनहरूका ग्यारेज तथा घरहरूमा डेंगु ज्वरो सार्ने लामखुट्टेको प्रकोप बढी पाइएको छ। प्रकोपको रूपमा फैलिएको डेंगुलाई महामारीको रूपमा फैलिन नदिन स्वास्थ्य कार्यालय चितवनले जिल्लाको विभिन्न स्थानीय तहमा सचेतनामूलक कार्यक्रम तथा लामखुट्टेको लार्भा खोज र नष्ट गर अभियान सञ्चालन गरेको स्वास्थ्य कार्यालय चितवनका वरिष्ठ जनस्वास्थ्य प्रशासक दीपक प्रसाद तिवारी बताउँछन्।
अब हामीले प्रचार प्रसार गर्ने, सचेतना गर्ने काम गर्ने र अब सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय, त्यस्तै रोग नियन्त्रण महाशाखा केन्द्रको र अब अस्पतालसँग र स्थानीय तहहरूसँग चाहिँ समन्वय सहकार्य गरिरहेछौँ। हामीले धेरै केस देखिसकेपछि महानगरपालिकासँग एउटा मिटिङ गरेर तुरुन्तै चाहिँ यो अभियान चलाउनु पर्यो भनेर हामीले चाहिँ 7वटा वडामा महानगरका प्रमुख चाहिँ प्रभावित वडाहरूमा चाहिँ यो अभियान चलाइयो।
डेंगु ज्वरो सार्ने एडिस एजिप्टाई जातको पोथी लामखुट्टेले दिउँसोमा मात्रै टोक्ने भएकाले घर बाहिर निस्कँदा सुरक्षित कपडा लगाउनु पर्ने स्वास्थ्यकर्मीहरूको भनाइ छ। अघिल्लो वर्षहरूमा भन्दा यस वर्ष डेंगुको बिरामीमा फरक खालको लक्षण देखिएको भए पनि आत्तिनुपर्ने अवस्था नभएको भरतपुर अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारीको भनाइ छ।
विगतका समयहरूभन्दा यो वर्षको डेङ्गु फरक केमा छ भने पहिलो दिनमा नै अत्याधिक ज्वरो आउने, पहिलो दिनमा नै डेङ्गु टेस्ट गर्दा NS1 भन्ने एन्टिजेन पोजिटिभ देखिने, त्यसले गर्दा बिरामीको सुरुमा प्लेटलेट राम्रो आएको देखिने, तर 2-3 दिनपछि इम्युनिटी लो भएर 3-4 दिनपछि प्लेटलेट डाउन हुने, सेतो रगत घट्ने र पछि समस्या देखिने। बिरामीले आउँदाखेरि बरु डब्लुबिसी र प्लेटलेट राम्रो थियो, औषधि गर्न थालेपछि किन घट्यो भन्ने खालको आउन सक्छ, तर बिस्तारै फेरि 5 देखि 7 दिनमा बिरामीहरू सबैजना राम्रो भएर जानुभएको छ। त्यसकारण आत्तिन पर्ने स्थिति चाहिँ छैन।
चितवनको दुईवटा सरकारी र अन्य निजी अस्पतालबाट समेत डेंगु ज्वरोको परीक्षण र उपचार हुँदै आएको छ। पछिल्लो केही दिनदेखि डेंगु परीक्षण किटको माग अत्याधिक रहेको भए पनि जिल्ला स्वास्थ्य कार्यालयसँग पर्याप्त मात्रामा किट उपलब्ध छैन। यस विषयमा स्वास्थ्य निर्देशनालय र इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले बेलैमा ध्यान पुर्याउनु आवश्यक छ।